लागे तर यो दामी छ नि अम्बो। तर दुःख लाग्दो कुरो चाहिँ के हो भने विशेष अहिले फिलहाल हाम्रो दार्जिलिङमा चाहिँ किन अम्बो क्या दामी फुल दिएको रहेछ यो त। ए उयसमा गमला त्यो फ्लावर भ्लासतिर मजाले हाल्यो भने हुन्छ त। यसको झुस लाग्दैन नि त। लु लु हेर मेरो हात कालो भएछ। ए यसो गर त लु, एउटा लाग्दैन यसको जुस। लु हेर लाग्यो, लु हेर त, एउटा लागेन नि। हो मजाको भएछ। आमामा यो बाटो नआएको त सानो वर्ष भएन त हौ।
डाबर त लागिसक्यो है।
अँ तर पानी झऱ्यो पनि स्किड चाहिँ नगर्ने रहेछ नि त। हो मजाकै ठाउँ रहेछ। उमाथिसम्म जाउँ न ल, यताबाट त आरती गुरुआमाहरूको घर जान्छ नि होइन? अँ हेर अम्बो सेटिस नि यो कलरको त। अम्बो म त उखालेर लानु मन लाग्यो यो त। ओभरै मजाक लाग्यो तर यो दामी छ नि अम्बो। खास अनि भित्रबाट मेरो सेतो निस्केको। यहाँतिर चाहिँ यस्तो मजाको फुल पनि रहेछ है साथी हो। पहिला हामी यहाँ आउने गर्थ्यौँ। अनि यहाँतिरबाट चाहिँ भोटे बस्ती तकदाहरू मजाले देखिन्छ। र यो ग्वालीगोठको खासै भन्नुपर्दा चाहिँ ग्वालीगोठको त्यहाँ मजाको चाहिँ काश्मीरहरू टाइपको चाहिँ यहाँ माथि छ। त्यहाँ चाहिँ हामी आज जानु भ्याउँदैनौँ। र तपाईँहरूलाई म देखाउनै पर्दाखेरि एकदमै यहाँबाट चाहिँ कालिम्पोङ पनि देख्छ। कालिम्पोङ बजार चाहिँ यो हो, यी कालिम्पोङ बजार। यहाँबाट कालिम्पोङ बजार पनि देख्छ। यो कालिम्पोङ बजार। अनि यहाँतिर देख्दै हेरेको चाहिँ यो माथि ममता पार्क भन्ने त्यहाँ लामाहट्टा पार्क। मजाको चाहिँ एकदमै मजाको ठाउँ छ। र दिन पनि लगभग आज ठिकठिकैको मजाकै भएको छ। यो पहाडको रानी दार्जिलिङको चाहिँ एकदमै आज दिन एकदमै मजाको भयो। आज धेरै दिनबाद दुई भाइको चाहिँ हल्का फुल्का आउटिङ भनौँ न हुँदैछ। र एकदमै धेरै दिनबाद पानी रहेर अलिकति शान्त वातावरण भएर चाहिँ हामी एकछिन भए पनि फ्रेस हुनुको लागि आएको थियौँ। तर दुःख लाग्दो कुरो चाहिँ के हो भने विशेष अहिले फिलहाल हाम्रो दार्जिलिङमा चाहिँ प्राकृतिक आपदा भनौँ है, प्राकृतिक आपदाको चपेटमा परेर चाहिँ धेरैले ज्यान गुमाएको छ। र उहाँहरूप्रति चाहिँ हाम्रो पनि श्रद्धाञ्जली अर्पण, साथै अब के भन्नु होइन, यो समयमा त पैसा रुपियाँ खानेकुरोहरू भन्दा पनि उहाँहरूलाई हिम्मतको जरुरत हो। उहाँहरूको हिम्मत चाहिँ कहिले नटुटेस्। जस्तो प्रकारले उहाँहरूले आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो धेरै धन सम्पत्ति गुमाउनु भएको छ, त्यो धन सम्पत्ति त कमाउनु सक्ला तर परिवारको सदस्यहरू चाहिँ हामीले हराएकोहरू चाहिँ अब गुमाएकोहरू चाहिँ कहिले फर्केर त आउँदैन, तरै पनि मनलाई चाहिँ एकदमै बलियो बनाउन सकुन् भन्दै उहाँहरूप्रति प्रार्थना। ल फिलहाल चाहिँ अब हामी यहाँबाट हिँडेको, अनि तपाईँहरूलाई हाम्रो बेनेक वनको अलिअलि दृश्यहरू म देखाउने छु। ल अब चाहिँ हामी बेनेक वन आइपुग्यौँ। यहाँदेखि उँधो चाहिँ हाम्रो गाउँ सुरु हुन्छ। यो चाहिँ बेनेक वनको सबैभन्दा फर्स्टको गाउँ। अनि यहाँनिर चाहिँ बुद्ध भगवानको स्ट्याचु देखिरहेको छ। अनि यहाँदेखि माथिल्लोपट्टि चाहिँ होमस्टे छ। मजाको ठाउँ छ जसोतसो। यहाँतिरबाट पनि गिङहरू एकदमै मजाको देखिन्छ। अनि आज चाहिँ हत्तु हत्तु बनायो भयो होला, हुन्छ होला हौ। जो
इन्जिन त तातिन्छ नि है यहाँ
तातिन्छ नि तर त्यो ठिकै रहेछ त हौ।
हिजो अस्ति फेरेको नि मोबिल त।
कहाँ फेरिस?
माथि।
मेरो चाहिँ फेरि ज्यादै तातिन्छ नि त तेरो भन्दा चाहिँ।
मोबिल त हिजो अस्ति कति 70,000 50 18,000 भनौँ न, मोटामोटी 18,000 फेरेको भनौँ न।
कुदेको 18,000 कुद्दा फेरेको। आम्मामा 18,000 त ज्यादा भयो नि त हौ।
होइन।
500 किलोमिटर।
18,000मा फेरेको भनेको अहिले कति 493 त हुँदैछ।
ए।
त्यति त कहाँ?
ए, 18,000 कुद्दाखेरि यहाँ मिटरको 18,000 कुद्दाखेरि चाहिँ फेरेको भनेको।
18,000 17,050 थियो। 50ले चाहिँ 18 फेरेको, बेसी त कहाँ भएको छ त? 5।
मेरो त अन्दाजै फेराइ हुन्छ हौ। ल जाउँ शोभा, ल।